यो त
नमस्कार, यतिखेर हामी काठमाडौँ जिल्ला अदालत अगाडि छौँ। यहाँ एकजना रासपाका समर्थक जसले चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई कुटेको भनेर ज्यान मार्ने उद्योगमा उहाँलाई मुद्दा चलाइएको थियो। उहाँले 1 लाख धरौटी तिर्न नसकेपछि उहाँ जेल चलान हुनुभएको थियो र आज ज्वाला सङ्ग्रौलाको नेतृत्वमा एउटा अभियान, अब उहाँलाई चाहिँ धरौटी तिर्ने अभियान चलाएर उहाँलाई बाहिर निकालिसक्नु भएको छ। हजुरलाई स्वागत छ। हजुर, स्वागत छ ज्वालाजी, हजुरलाई पनि
हजुर नमस्कार,
धन्यवाद।
स्वागत छ हजुर।
धन्यवाद।
अब म महानन्दजी, महेन्द्र पाण्डे भनेर विशेष गरी चिन्नुहुन्छ हाम्रो दर्शकहरूले। महेन्द्रजी, तपाईँ हिरासत बस्नुभयो, तपाईँमाथि गम्भीर त्यो पनि हत्या जस्तो प्रयास गर्नुभयो अरे तपाईँले, त्यो पनि अधिवक्ता दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताको। के हो यथार्थभित्र बसाइ कस्तो भयो अलिकति बताइदिनुहोस् त।
नै यो जुन हत्या सम्बन्धी उद्योग सम्बन्धी मुद्दा लाग्यो नि, यो त 2007 सालमा, 2007 सालभन्दा अगाडि राणाहरूले शहीदहरूलाई, त्योभन्दा पछिका पञ्चे मण्डलीहरूले बहुदलका योद्धाहरूलाई, त्यसपछिका अहिलेका गणतन्त्रका योद्धाहरूलाई लगाउने जुन किसिमको आरोप थियो नि, त्यही आरोप हो भन्ने मलाई महसुस छ। मलाई मात्र होइन, सिङ्गो आदरणीय सिस्टर ज्वाला जस्ता यो देशका देशप्रेमी सर एउटा देशभक्तिहरूले महसुस गरेरै त म आज 1 लाख धरौटी तिरेर हिरासत के जेलबाट मुक्त हुने अवसर मिल्यो नि त, होइन र? त्यस कारणले गर्दाखेरि त्यो एकदम झुट्टा थियो, तर न्यायालयप्रति विश्वास छ, न्यायालयले न्याय दिन्छ।
तपाईँले कुट्नु भयो कि भएन दिनेश त्रिपाठीमाथि? तपाईँले त हातमात गर्नुभयो अरे के, या दौडाइ दौडाइ कुट्नु भयो अरे?
हजुर, जुन दिनेश त्रिपाठी आदरणीय व्यक्तित्व अधिवक्तालाई जुन कसले पिट्यो, कसले कुट्यो, कसले के गर्यो भन्ने कुरा त हजुरकै क्यामेरामा, हजुरकै मोबाइल क्यामेरामा त उ गरेको छ नि त, त्यहाँ होइन रेकर्ड गरेको छ नि त, तपाईँकै क्यामेरा मार्फत सामाजिक सञ्जालमा आयो नि।
आरोप त त्यो छ नि त, होइन?
कुनै पनि ठाउँमा महेन्द्र पाण्डेको सकल अनुहार दिनेश त्रिपाठीमाथि हात लागेको, दिनेश त्रिपाठीको के अरे यो टाई कसेको र उसलाई मार्ने भन्ने कुनै केही योजना बनाएको पायो भने म ऐनेरै जलेर मर्छु भन्ने कुराहरू यहाँ होइन, उता छ नि हाम्रो हिरासतमा, प्रहरी हिरासतलाई पनि मैले स्पष्ट चेतावनी दिएँ, मलाई नचाड्नुहोस्। नै नै सुन्नु, मैले अघि नै भनिसकेँ नि त, किन चलाइयो त?
तपाईँलाई किन मुद्दा चलाइयो त भनिदिनुहोस् न।
देश घातीहरूको, भ्रष्टाचारीको सबभन्दा शत्रु भनेको जसले भ्रष्टाचारको विरुद्धमा बोल्छ नि, हो त्यही हो। अहिले यो देशमा देशघातीहरूको शासन छ, भ्रष्टाचारीहरूको शासन छ, यो देशलाई बर्बाद पार्नेहरूको शासन छ। अनि तिनीहरूको विरुद्धमा बोल्ने मान्छेहरूको विरुद्धमा मुद्दा होइन, यिनीहरूले जे पनि गर्न सक्छन् नि। तर के छ, न्यायालय छ नि त, मूर्ति छ नि, न्यायालयले के छ, न्याय दिन्छ भन्ने।
हो, अब ज्वालाजीलाई के भन्नुहुन्छ? उहाँले हेर्नु त कत्रो अभियान चलाएर अब तपाईँ 1 लाख धरौटी तिर्न नसकेर तपाईँ त जेल जाने अवस्था थियो नि त, होइन?
आदरणीय सिस्टरप्रति आज के प्रमाणित भयो भने नाताको रगतभन्दा के अरे रगतको सम्बन्धभन्दा नाताको रगत यो देश प्रगाढ हुन्छ भन्ने कुरा स्पष्ट भयो। त्यो किन भयो? सत्यको निम्ति, इमान्दारको निम्ति, देशभक्तिको निम्ति, जनताका आवाजको निम्ति। भगवान भनेका गौतम बुद्ध भगवान होइनन्, हो ठाउँ ठाउँमा भगवानहरूको वास हुन्छ। त्यस कारणले म भन्न चाहन्छु, हरेक देशभक्तिहरू अन्यायको विरुद्धमा आवाज उठाउनुहोस्, हरेक देशभक्तिहरू भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहोस्, हरेक देशभक्तिहरू भ्रष्टाचारीको विरुद्धमा आवाज उठाउनुहोस्। कदम कदाचित भ्रष्टाचारीहरूले, देशघातीहरूले सिद्ध्याउन खोजे पनि ठाउँ ठाउँमा आदरणीय सिस्टर ज्वाला सङ्ग्रौला जस्ता हजारौँ देशभक्तिहरूको हातहरू छन्, उनीहरूको साथ सपोर्ट हुन्छ भन्ने म सन्देश दिन चाहन्छु।
अब म ज्वालाजीसँगै सोध्न चाहन्छु। ज्वालाजी, अब तपाईँको पार्टी रासपाले त उहाँलाई समर्थन नगरे पनि तपाईँले आफू स्वतन्त्र तरिकाले यस्तो मान्छेहरू, राम्रो मान्छेहरू भित्र बस्न दिनु हुँदैन भनेर जुन पहल चाल्नुभयो नि, यो पहललाई कुन रूपमा लिनुभएको छ अलिकति बताइदिनुहोस् त।
धेरै धेरै धन्यवाद सम्पूर्ण मिडियालाई। मैले चाहिँ जब हाम्रो महेन्द्र पाण्डेजी चाहिँ त्यसरी हिरासत परेको थाहा पाएँ, अनि यो विषयमै मैले चाहिँ सुरुमै नक्कली मुद्दा भन्ने, मैले यो मुद्दालाई चाहिँ नक्कली मुद्दाको नाम दिएँ।
हो,
हुन त हामी कानुन व्यवसायीहरूको कालो कोटप्रति सम्मान गर्ने मान्छे हौँ र जो व्यक्तिले उहाँलाई चाहिँ यो ज्यान मार्ने कसुरमा मुद्दा लगाउनु भयो, के उहाँले कानुन पढेको थिएन होला र?
पढेरै त्यस्तो वरिष्ठ अधिवक्ता हुनुभएको थियो होला। कस्तो प्रकृतिको मुद्दालाई चाहिँ ज्यान मुद्दा भनिन्छ, कस्तो प्रकृतिको मुद्दालाई अभद्र व्यवहारको मुद्दा भनिन्छ, सबै कुराहरू उहाँले जानी जानी पनि उहाँलाई चाहिँ यो रासोपाको मान्छे हो, यसलाई चाहिँ अब मैले भित्र रविको विरुद्धमा बहस गरेको छु, बाहिर म माथि यस्तो खालको हुलदङ्गा भयो, कसरी हुन्छ, अब रासोपाको एउटा न एउटालाई चाहिँ फसाइदियो कि भन्ने उहाँको उद्देश्य भयो कि के भयो त्यो त मैले थाहा पाइनँ।
हजुर।
तर त्यो घटनाको प्रत्यक्षदर्शी म यहाँ जिउँदैछु। यसो भिडभाड ठेलामठेल जस्तो देखिएको, तर त्यो भिडमा महानन्द जैसीको उपस्थिति कहीँ पनि थिएन। त्यसै गरी अर्को हाम्रो एकजना केसी सर हुनुहुन्छ, उहाँको पनि उपस्थिति मैले कहीँ देखिनँ। हुँदा हुँदा एकजना महिलालाई सुद्धा अभद्र व्यवहार त होइन, ज्यान मुद्दाकै कसुरमा मुद्दा चलाइएछ। त्यो देख्ने बित्तिकै म प्रत्यक्षदर्शी मान्छे, यो त सरासर अन्याय भयो होइन।
हो।
वकिल भनेको न्यायाधीश भनेको त न्यायमूर्ति हो नि, होला उहाँले पक्ष विपक्षमा बहस गर्नुहुन्छ होला आफ्नो, तर आफ्नै लागि चाहिँ न्याय माग्न त्यो पनि ज्यान मार्ने अभियोगमा मुद्दा, यो त भएन। र ज्यान मार्ने अभियोगको मुद्दा अङ्गमङ्ग हुनुपर्थ्यो, टाउको फुट्नु पर्थ्यो, केही न केही उहाँलाई शारीरिक क्षति हुनुपर्थ्यो। त्यो दिन यहाँ घटना भयो, बेलुका उहाँ प्राइम टाइम ऋषि धमला दाईकोमा गएर मजासँगले खुट्टा पसारेर अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो। अनि मेरो एउटै प्रश्न के थियो भन्दा, ज्यान मार्ने अभियोगमा चाहिँ त्यत्रो अदालतमा मुद्दा दायर गर्ने मान्छे वीर अस्पतालको बेडमा हुन्छ कि ऋषि धमला दाईको प्राइम टाइममा हुन्छ त? यो मेरो प्रश्न थियो क्या। त्यसकारण आज हामी हरेक नेपाली नागरिकले कोही माथि पनि झुट्टा मुद्दा र झुट्टा अभियोग लगाएर यसरी यदि कानुनको आडमा चाहिँ कसैमाथि ज्यादती गरिन्छ भने त्यो तपाईँ हामीले नै बोल्नुपर्छ। हजुरहरू झन् सञ्चारकर्मी हुनुहुन्छ, हामी त एउटा निष्पक्ष स्वतन्त्र, म त अब अभियान किन चलायो भन्ने कुरा आयो, यो कुनै पार्टीले इनिसिएसन होइन।
हो। अनि पार्टीले हेर्न सक्थ्यो। अहिले धेरैको प्रश्न के छ भने पार्टीले हेर्न सक्थ्यो, तर ज्वाला सङ्ग्रौलाले एउटा व्यक्तिगत अभियान किन चलाउनु पर्ने अवस्था आयो भन्ने भयो कि।
होइन, यस्तो छ, अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ धेरैजना डाक्टर, इन्जिनियर होइन, अभियन्ताहरूको जमघटबाट बनेको पार्टी हो। यहाँ सबैको आफ्नो आफ्नो भूमिका हुन्छ। म त्यो पार्टीको सदस्य हुँ, तर त्योभन्दा अगाडि विगत 10-12 वर्षदेखि चाहिँ मैले अन्यायमा जो पर्छ त्यसको लागि चाहिँ पहिलो पाइला चाहिँ सुरु हुनुपर्छ सामाजिक अभियानको।
हो।
यो अभियान भन्ने चिज एकदम पवित्र चिज हो, यसलाई केही मान्छेहरूको कारणले अलिकति दुरुपयोग पनि भएको छ। यो अभियन्ता भन्ने बित्तिकै आजभन्दा 6-7 वर्ष अगाडि कत्रो इज्जत थियो, अहिले त अभियन्ता भन्ने बित्तिकै मान्छेले ट्रोल बनाउँछन्, तर त्यो होइन। वास्तवमा साँच्चैको अभियन्ता त्यो जसले साँच्चै परेको ठाउँमा निष्पक्ष रूपमा त्यो विषयवस्तुमाथि हेर्छ र विचार गर्छ अनि केही पहल गर्छ। मैले पनि सकेको त्यही गरेँ। मेरा धेरै साथी शुभचिन्तक हुनुहुन्थ्यो र यो विशेष गरी मलाई धन्यवाद भन्दा पनि महेन्द्र दाईको लागि जति पनि देश विदेशबाट चाहिँ उहाँलाई 60 रुपियाँदेखि सुरु भएको छ यो अभियान। एउटा कलेज पढ्ने विद्यार्थीले 60 रुपियाँ, यो चाहिँ मेरो खाजा खर्च हो, त्यो दाईलाई निकाल है दिदी भनेर 60 रुपियाँदेखि मलाई पठाएको छ। त्यसकारण दाई तपाईँ चिन्ता नगर्नु। अनि मैले यहाँ आएर पनि सोधेँ,
अनि तपाईँलाई के महसुस भयो त्यसो भए महेन्द्र पाण्डे लगायतका यी व्यक्तिहरू चाहिँ राजसभा भएकै कारणले मुद्दा चलेको हो त यो?
हो डेफिनेटली। र हाम्रो एकजना उहाँ सर हुनुहुन्छ पछाडि, मैले देखिरहेको छु, उहाँलाई चाहिँ रासोपातर्फ ढल्काउँदै ढल्काउँदै गरेको भनेर पत्रिकाले लेखे। मैले भने ए भगवान्, ढल्काउँदै गरेको रहेछ, कति डिग्री कोणमा चाहिँ ढल्क्यो त त्यो पनि देखाइदिनु न भनेर मैले प्रश्न सोद्धा उहाँले जवाब दिन सक्नु भएन। सबै रासोपाको कार्यकर्ता भनेर प्रचार प्रसार गरिएको थियो नि त। त्यो एकजना महिला जो शीतल राई भन्ने चाहिँ मेरो मुख घोच्नु होला है, शीतल राई भन्ने चाहिँ अहिलेसम्म कुनै पनि पार्टीको सदस्यता नलिएको। अर्को एकजना चाहिँ सहकारी पीडित, उहाँ चाहिँ रासोपाको हो, तर रासोपाको हो भन्दैमा उहाँलाई खोजी खोजिकन भोलि गएर त्यो क्यामेरामा हेर्दाखेरि पनि त महानन्द जोशीलाई त कहीँ पनि क्यामेराले भेटाउँदैन। जस्तो यो झुट्टा मुद्दा लगाउने व्यक्तिलाई चाहिँ फेरि पनि उहाँहरूले भोलि गएर सर्वोच्चमा अर्को मुद्दा दायर गर्नुहुन्छ भन्ने मेरो अपेक्षा छ। त्यो गर्नु पनि पर्छ, किनभने ज्यान मार्ने अभियोगको मुद्दा दर्ता भनेको सानोतिनो चिज होइन नि त। भोलि यो प्रमाणित भयो भने त उहाँहरूको करियर ड्यामेज हुने सम्भावना छ। भोलि उहाँले एक्टिभ रूपमा राजनीति गर्नुपर्छ, कोही अब भर्खरको उमेरकाहरू विदेश जानु पर्ला, हरेक चिजमा ब्लक गरिदिने। त्यस कारणले यो कानुनको आडमा दादागिरी कसैमाथि पनि गर्न पाइँदैन र उहाँमाथि अन्याय भएको भन्ने महसुस गरेर यो 1 लाख रुपियाँ धरोटी तिर्न नसक्दा कोही राष्ट्रभक्त त्यो सुन्दराको जगन्नाथ देवलमा दिनरात चिसो छिडीमा बसोस् भन्ने मैले चाहँदैन थिएँ। त्यसकारण मैले पहल गरेँ। 1 घन्टाभित्रमै सहयोग जोडी यो 60 रुपियाँदेखि 50 हजारसम्म सहयोग गर्ने दाताहरू हुनुहुन्छ यहाँनिर। र त्यो सबैभन्दा धन्यवाद त्यो 60 रुपियाँ जसले दिनभरि टिफिन खानको लागि आज मलाई मम्मीले दिएको थियो, त्यो दाइ पर्नु पऱ्यो, यो 60 रुपियाँ चाहिँ मेरो है दिदी, जसरी पनि त्यो दाइलाई निकाल्नु, मसँग कुरा पनि गराइदिनु भन्नुभएको थियो। यसरी नै यसरी अभियान सफल भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। अब तपाईँको भ्रष्टाचारको विरुद्धको आवाज नरोकियोस्। तपाईँको हातमा केही समयको लागि हतकडी लगाइएको थियो, तर नडराउनुहोस्, किनभने यस्तै चिजहरूले हामीलाई बलियो बनाउने हो। र सबैजना सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आपद परेको बेलामा, विपद परेको बेलामा सहयोग गर्नु, हामी जनावर र मानिसमा के कुरामा फरक छ भन्दा अलिकति विवेकशीलता हुनुपर्छ। मैले पनि त्यही थोरै विवेकशीलता प्रयोग गरेर उहाँलाई चाहिँ निकाल्ने जमर्को गरेँ हुँ।
महेन्द्रजी, तपाईँले राजसभाका समर्थकहरू जो हुनुहुन्छ उहाँले चाहिँ खाजाको पैसा पनि तपाईँको लागि धरौटी तिर्नलाई पठाउनु भएछ।
राजसभाका समर्थक मात्र होइन, सत्यको आवाज उठाउने, देशप्रति माया गर्ने रासपा नलागेकादेखि लिएर रासपामा आबद्ध भएका हरेक देशभक्तिहरूलाई मेरो 10वटा औँलाले म नमस्कार गर्न चाहन्छु।
हिरासतमा तपाईँ रुनुभयो भन्ने पनि समाचार आएको थियो।
हिरासतमा म अहिले फेरि किन आँसु आउँदिरहेको छैनन् कि मलाई हिजो जुन हिरासतमा भयो नि मलाई आँसु लाग्यो, अहिले किन मलाई आँसु आउँदैनन् भन्दै गर्दा देशभक्तिहरूको रगत साथ र सपोर्ट पाए जस्तो महसुस भयो। अहिले म यति शक्तिशाली जस्तो महसुस भएँ कि हिजो मैले सोचेँ कि म एक्लै हो, इमान्दार हो, निष्ठा हो, देशभक्ति हो, तर देशघातीहरूले मलाई यहीँ सिद्ध्याए। कसले गर्छ देशको बारेमा मेरो बोल्ने आवाज, अब कसले बोल्ला भन्ने सोचेर मलाई गहबरी आँसु बुझेको हो। तर अब म इमान्दार रहन्जेलसम्म, मेरो पार्टी सभापतिले भनेको कुरा छ नि, इमान्दार रहन्जेलसम्म, सत्यको मार्गमा हिटन्जेलसम्म, भ्रष्टाचारीको गोग्रो ठ्याङ्ग्रो निकाल्दासम्म र निष्ठा हुन्जेलसम्म यी भ्रष्टाचारीहरूले हामी जस्ता देशभक्तिहरूलाई एक रौँ पनि हल्लाउन सक्दैनन्। किन सक्दैन? हामी इमान्दार छौँ र देशभक्तिहरूको समर्थन छ।
केसीजी, जो दिनेश त्रिपाठीलाई ज्यान मार्ने उद्योगमा उहाँले मुद्दा चल्यो, उहाँलाई यहाँ दिनेश त्रिपाठीलाई उहाँले कुट्नुभयो भन्ने उहाँहरूमाथि मुद्दा चलेको थियो, तिनजना मध्येको एकजना। हजुरलाई स्वागत छ ललितजी।
हजुर नमस्ते, नमस्ते। हजुरहरूको मिडियालाई धेरै धेरै धन्यवाद।
अब तपाईँ यही गेटमा, अहिले बिरैकै गेटमा तपाईँहरूले दिनेश त्रिपाठीलाई लखेटी लखेटी कुट्नुभयो, त्यो पनि ज्यान मार्न खोज्नुभयो भन्ने आरोप तपाईँहरूमाथि छ।
हजुर, जुन आरोप हामीमाथि लगाइयो यो चाहिँ हजुरको एकदम प्रतिशोधपूर्ण छ र हामीले उहाँलाई चाहिँ कुनै हातपात नगरिकन उहाँलाई जोगाउन खोजेका थियौँ।
तपाईँहरूले मार्न खोज्नुभयो हो?
एउटा जुन भिडबाट जुन खालको माहौल सिर्जना भयो त्यो माहौलबाट उहाँलाई बचाउन खोजेका थियौँ, तर यसको उल्टो अर्थ लगाइयो र हामीलाई चाहिँ हिरासतमा राखियो। यो हजुर हामीले जोगाउन उहाँलाई बचाउन खोजेका थियौँ,
तपाईँले जोगाउन खोज्नु भएको थियो? तपाईँले बचाउन खोज्नु भएको थियो?
तर त्यो बचाउने कुरालाई होइन अनर्थ सोचियो, अनर्थ लगाइयो र हामीलाई हिरासतमा राखियो। यो चाहिँ जुन जे गरियो गलत गरियो र अब अहिले आएर हामीलाई अदालतले जुन न्याय दिनुभएको छ, नेपालमा अझै पनि न्याय जिउँदो छ, न्याय जीवित छ भन्ने यो ज्वलन्त उदाहरण हो।
न्यायालयमा गम्भीर प्रकृति, त्यो पनि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता हुँदाखेरि पनि तपाईँलाई अदालतले 1 लाख धरोटीमा छोड्यो होइन?
हजुर होइन, हामीले पहिलो कुरा त म हजुरलाई के भन्न चाहन्छु भने यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि हामीले गल्ती गरेको थिएन, हामी उहाँलाई कुनै पनि ठाउँमा समस्या परेको मान्छेलाई बचाउन पाइन्छ। ठुलो भिडमा जाँदाखेरि एक्लो मान्छे होइन, ठुलो भिडमा ठुलो भिडले कुनै धकेलेको अवस्था थियो, त्यस्तो अवस्थाबाट पनि हामीलाई बचाउन गइएको थियो। त्यो अवस्थालाई पनि होइन हातपात गरेको भनेर अर्थ लगाइयो। यो कुरा
अनि तपाईँलाई अहिले महसुस हुन्छ कि नै त्यो बचाउन नगइदिएको भए हुन्थ्यो भन्ने, हुलालमा पनि नगइदिया भए ठिकै हुन्थ्यो भन्ने लागेन अहिले?
होइन, त्यस्तो पनि होइन। कुनै हामी मानव भइसकेपछि कुनै डराउने कुरा पनि हुँदैन र डराउनु पनि हुँदैन। चाहे हजुरको त्यस्तो कुरामा वृद्ध मान्छेलाई, वृद्ध वकिललाई, महाधिवक्तालाई यस्तो गर्नु हुँदैन भन्ने हिसाबमा हामी गइएको थियो र हामी एउटा सामाजिक अभियन्ता, एउटा सामाजिक प्राणी भएको हिसाबले पनि त्यस्तो कुरामा बचाउनुपर्छ र जोगाउनुपर्छ भन्ने मेरो मान्यता हो।
ए अहिले पश्चाताप त छैन होइन त्यस्तो?
होइन, मलाई जुन खालको सजाय दिनुभयो, गल्ती नगरिकन सजाय पाइयो, गल्ती नगरिकन सजाय पाएको कुरामा मलाई केही मनमा आत्मामा केही दुःख लागे पनि समग्रमा हेर्ने हो भने म बचाउन गएको व्यक्ति थिएँ, त्यो भएर मलाई कुनै पछुतो लागेको छैन।
अनि तपाईँ रासपातिर ढल्किँदै गरेको मान्छे भनेर समाचार आयो नि, ढल्किनु भयो हो?
त्यो म चाहिँ एक खालको चाहिँ अब अहिलेसम्म मैले कुनै पार्टीको पनि सदस्यता लिएको थिइनँ, म स्वतन्त्र व्यक्ति नै थिएँ र स्वतन्त्र व्यक्तिको नाताले उहाँ अधिवक्ताज्यू पनि कुन पार्टीसँग सम्बन्ध हुनुहुन्छ भन्ने कुरा त्यो मैले कुनै परवाह नराखिकन एउटा चाहिँ उहाँ चाहिँ कानुनी लडाइँ लड्ने अधिवक्ता हुनुहुन्छ, उहाँले जोसुकैको लागि लडाइँ लड्न सक्नुहुन्छ र नेपाली जनताको लागि काम गर्नुहुन्छ भन्ने हिसाबमा म उहाँलाई बचाउन गएको थिएँ। तर यसको अर्को अनर्थ लगाइयो, तर म त्यसरी होइन, उहाँलाई बचाउनको लागि गएको थिएँ सर।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अदालतको अपहेलनाको गरेको भन्ने मुद्दा दायर गर्ने दिनेश राईजी हुनुहुन्छ। हजुरलाई स्वागत छ राईजी।
हजुर हस्, धन्यवाद।
अब तपाईँले दिनेश त्रिपाठी जो वरिष्ठ अधिवक्ता, जो अहिले पछिल्लो समय सामाजिक सञ्जालमा उहाँलाई त राज्यको पक्षको वकिल भनेर चिन्नुहुन्छ, उहाँलाई चाहिँ तपाईँले अब अपहेलना मुद्दा हालिदिनु भएछ, अलिकति बताइदिनुहोस् त यो पृष्ठभूमि।
हजुर हो हो हो, होइन, उहाँले त्यो एउटा टेलिभिजनको अन्तर्वार्ता दिने क्रममा उहाँले सम्मानित अदालतप्रति र सम्मानित मान्य न्यायाधीशप्रति जुन शब्दहरू बोलेर अपमान गर्नुभयो, त्यही विषयलाई लिएर मैले उहाँलाई अवहेलना गरेँ।
त्यो मुद्दा हालिसकेपछि तपाईँलाई के कस्ता फोनहरू आए, के के दबावहरू आए कि आएनन्?
होइन, मैले अघिल्लो अन्तर्वार्ता पनि मैले भनिसकेको छु।
हो,
फोनहरू त सामान्य आउने नै भए, अब त्यस्तो फोनहरू आइरहेछन्, तर म त्यो कति पनि म विचलित छैन।
के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई जुन दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताको उहाँको प्रस्तुतिलाई लिएर तपाईँको टिप्पणी के छ?
अब वरिष्ठ अधिवक्ता जस्तो व्यक्तित्वले, उहाँ त हाम्रो अभिभावक हुनुहुन्छ होइन, उहाँ जतिको व्यक्तित्वले अलि सचेत भएर बोल्नुपर्छ भन्ने मलाई लाग्छ। कानुनभन्दा माथि कोही पनि छैन, पक्कै उहाँ पनि हुनुहुन्न होला होइन। त्यो भएको भएर सचेत भएर बोल्नुपर्छ। अब उहाँले त्यस्तो बोल्दै गर्दाखेरि हामी जस्तो उहाँको शुभचिन्तकले के सोच्ने र उहाँ हामीले के शिक्षा लिने भन्ने कुरा पनि हो होइन। त्यो भएको भएर सचेत हुनु जरुरी छ।
तपाईँले भन्न खोज्नुभयो त्यसो भए कानुनका जो रक्षक, कानुनको विश्लेषण गर्ने कर्ता नै कानुनको अपव्याख्या गर्ने, कानुनलाई चाहिँ हातमा लिने काम गर्यो भन्न खोज्नुभयो?
एकदम एकदम त्यो लिनु भएको छ उहाँले, उहाँलाई सचेतको लागि मैले मुद्दा हालेँ हो नि त, त्यही भएर
पछिल्लो समय रवि लामिछानेको पक्षमा उहाँ विपक्षमा खुलेरै लागिराख्नु भएको छ नि, यो प्रोसेसलाई कुन रूपमा हेरिराख्नु भएको छ? उहाँले त बारम्बार न्यायाधीशमाथि नै प्रश्न उठाउने काम पनि गर्नुभयो, तपाईँले त्यो मुद्दा हाल्नुभयो।
होइन उहाँ हो। त्यही त मैले त्यो भएर मैले मुद्दा हालेँ होइन। जुन अवहेलनाको मुद्दा छ यो चाहिँ अब सम्मानित अदालतप्रति र सम्मानित मान्य न्यायाधीशप्रति गरेको उहाँ जुन उहाँले गर्नुको टिका टिप्पणी जुन छ त्यसले मैले उहाँलाई मुद्दा हालेँ। अब उहाँले व्यक्तिगत रूपमा उहाँले के मुद्दामा के बस गर्नुहुन्छ भन्ने कुरामा मलाई सरकार भएन, तर सम्मानित अदालत जसलाई चाहिँ हामी एउटा पवित्र मन्दिर मान्छौँ, जहाँबाट हामीले न्याय पाउने ठाउँ हो, त्यो न्याय पाउने ठाउँलाई त्यत्रो मन्दिरलाई त हामी त्यस्तो जे पाइदिए बोल्नु भएन नि त। त्यो भएको भएर सचेत हुनु उहाँलाई जरुरी छ, उहाँ त्यो भएको भएर।
हस् राईजी, नमस्कार।
हस्, thank you, thank you so much.